त्यहाँनिर त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ यलम्बर अन्तर्राष्ट्रिय, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट र यलम्बर अन्तर्राष्ट्रिय एयरपोर्ट होस् भनेर होस्, अर्थात् चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग बनाउनु पर्दा यलम्बर चाहिँ राजमार्ग बनाउने भन्ने कुरालाई अलिकति छेडछाड गरेको परिस्थितिबाट हर्क साम्पाङले हिजो आफ्नो चाहिँ 4 मिलियन एभभ 4 मिलियन फलोवर्स भएको, 14 लाख फलोवर्स भएको चाहिँ आफ्नो।
हजुर। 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 नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट विषयमा कुराकानी गर्नेछौँ र अहिलेको बसाइमा हामीसँग हुनुहुन्छ धरान सरसफाइ अभियानका अगुवा साथै नेपाल कम्युनिस्ट पार्टीका युवा नेता हुनुहुन्छ, उहाँलाई स्वागत गर्न खोज्छौँ। स्वागत छ हजुर सर।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचयबाटै सुरु गरौँ न त।
मेरो परिचय तपाईँले भन्नुभयो, अब परिचय प्राय प्राय दर्शक श्रोताले परिचय थाहा पाउनु भएको होला।
हजुर।
मलाई चाहिँ धरानमा एउटा श्रम सरसफाइ अभियन्ताका रूपमा चिन्छन्।
हजुर।
अर्को धान उत्पादनसँग जोडिएको एउटा कृषि उत्पादनसँग जोडिएको एउटा चाहिँ उत्पादनकर्ताको रूपमा चिन्छन् र त्यति मात्र नभएर मलाई धरानमा चिन्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टीको युवा नेता भनेर चिनिने गर्छु। मेरो नाम सन्तोष लिम्बू।
सर्वप्रथम हजुरलाई अब हामी गम्भीर प्रश्नतिरै लागौँ। जस्तै हाम्रा धरानका पूर्व मेयर र अहिलेका उहाँ सांसद हुनुहुन्छ, माननीय यो हुनुहुन्छ हर्कराज साम्पाङज्यू, उहाँको फेसबुक चाहिँ हिजोको दिनमा उहाँको ह्याक भएको भन्ने जानकारीमा आएको छ। यो विषयमा हजुरले केही कुरा बोल्न चाहनुहुन्छ?
बोल्न त अब चाहन्न थिएँ, अब बोल्नै भनेर तपाईँ बोलिदिनु पर्यो भनेर चाहिँ आउनु भएको छ, फेरि नबोल्दाखेरि बेस्वाद होला।
हजुर। हजुर हजुर।
त्यसो भएको कारणले अब यो पर्सनल चाहिँ फेसबुक आइडीहरू गायब हुँदाखेरि चाहिँ अर्थात् मेटाले फेसबुकको चाहिँ मदर कम्पनी अथवा मातृ संस्थाले चाहिँ फेसबुकका चाहिँ त्यसको क्राइटेरिया विरुद्ध, त्यसको चाहिँ सामाजिक चाहिँ सोसियल चाहिँ मेजरमेन्ट मापदण्ड विरुद्ध हुँदाखेरि त्यो चाहिँ कारवाही गर्ने स्वाभाविक कुरा हो।
हजुर। हजुर।
अब यसमा मैले हर्क साम्पाङलाई नै यो कुरा, अहिलेका माननीय सांसदलाई नै यो कुरा सोद्धाखेरि झन् राम्रो हुन्थ्यो।
हजुर।
अब दोस्रो मान्छे परेँ म त, त्यसो भएको कारणले उहाँले त्योभन्दा अगाडि अहिलेका चाहिँ शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ वरिष्ठ नेता बालेन सरकारको सरकार छ।
हजुर। हजुर। हजुर हजुर।
बालेन सरकारले विभिन्न चाहिँ राम्रा कामहरू पनि गरेर एउटा जनतालाई आशा र भरोसाको सरकारको रूपमा प्रमाणित गर्दैछन्।
हजुर हजुर।
त्यसमा केपी ओली जनताले चाहिँ नरुचाएका एउटा चाहिँ हिंसक चाहिँ शोषक चाहिँ जुन चाहिँ जेनजी आन्दोलनमा दमन गरेर 76 भन्दा ज्यादा चाहिँ जेनजी शहीदहरू बनाउन बाध्य बनाए।
हजुर।
त्यसका गृहमन्त्री रमेश लेखकहरूलाई चाहिँ बालेन शाह र सुदन गुरुङहरूले रातारात चाहिँ डिसिसन गरेर एउटा तहल्का, एउटा चाहिँ आन्दोलन दबाउनेहरूलाई चाहिँ एउटा तहल्का मचाएको अवस्थामा त्यो परिस्थितिबाट आउँदाखेरि विभिन्न त्यस्ताहरू काम गरिरहँदाखेरि हामी जनताले यो सरकारको राम्रो काम पक्षलाई हामीले समर्थन, साथ र सहयोग गर्नुपर्छ। त्यसै अन्तर्गत चाहिँ पछिल्लो तेस्रो मन्त्री परिषदको निर्णयले चाहिँ पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाइदिएछन्। त्यो महेन्द्र राजमार्ग बनाइदिँदाखेरि चाहिँ अब धरानका चाहिँ हाम्रा माननीय सांसद, हामी सबैका सांसद, बेला बेला उहाँले फेसबुकको स्ट्याटसबाट चर्चामा आउनुहुन्छ।
ए हजुर। हजुर हजुर। हजुर हजुर।
उहाँ चाहिँ विभिन्न चाहिँ कामहरू गर्दै एउटा कतिले यसलाई स्टन्टबाज भन्छन्, तर उहाँको शैली तरिकाले उहाँ चर्चामा आउनुपर्छ।
हजुर।
अब उहाँ हिजो धरानबाट काठमाडौँ प्रस्थान गर्दाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ मा पुग्दाखेरि ओर्लिँदाखेरि उहाँले एउटा पोस्ट गर्नुभएछ।
हजुर। हजुर।
अङ्ग्रेजीमै उहाँले के लेख्नु भएको रहेछ भने ल्यान्डेड सेफली यलम्बर इन्टरनेसनल एयरपोर्ट भनेको छ। त्यो त यलम्बर त होइन, के हो त भन्नु त?
ए होइन, त्यो भन्नुहोस् त्रिभुवन, त्रिभुवन।
त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टलाई यलम्बर। अब त्यो चाहिँ किन भनेर भन्दाखेरि त्रिभुवन भनेको नि राजाको नामबाट छ होइन, अनि त्यसलाई चाहिँ यलम्बर भनेको किराँतीहरूको राजाको नामबाट किन नलेख्ने भनेर चाहिँ उहाँले पोस्ट गर्नुभएछ।
हजुर हजुर हजुर, पोस्ट गर्नु।
I safely landed Yalambar international airport लेख्यो नि त, त्यो त I safely landed Tribhuvan international airport हुनुपर्थ्यो क्या।
ए हजुर, हुनुपर्थ्यो हो
तर त्यो चाहिँ कसलाई चाहिँ यसो चाहिँ छड्के दिएको भनेर भन्दाखेरि बालेन शाहलाई हो, अहिलेका प्रधानमन्त्रीलाई।
बालेन शाह। हजुर हजुर,
अहिलेका प्रधानमन्त्रीले चाहिँ क्याबिनेटबाट डिसिजनै गरेर चाहिँ महेन्द्र राजमार्गलाई के बनाएछन्?
महेन्द्र राजमार्ग।
होइन होइन होइन, म पनि गल्ती नै बोल्दैछु यहाँ, तपाईँले सच्याउनु होला।
हजुर हजुर, हस् हस्,
पूर्व पश्चिम राजमार्गलाई चाहिँ महेन्द्र राजमार्ग भनेर डिसिजन गरेछ अहिलेको गणतन्त्रमा होइन।
हजुर हजुर हजुर,
पूर्व पश्चिम राजमार्गै ठिक छ नि त भनेर हुनुपर्नेमा हर्क साम्पाङले चाहिँ त्यहाँनिर त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ यलम्बर अन्तर्राष्ट्रिय, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट र यलम्बर अन्तर्राष्ट्रिय एयरपोर्ट होस् भनेर होस्, अर्थात् चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग बनाउनु पर्दा यलम्बर चाहिँ राजमार्ग बनाउने भन्ने कुरालाई अलिकति छेडछाड गरेको परिस्थितिबाट हर्क साम्पाङले हिजो आफ्नो चाहिँ 4 मिलियन एभभ 4 मिलियन फलोवर्स भएको, 14 लाख फलोवर्स भएको चाहिँ आफ्नो फेसबुक आइडीमा हालिदिनु भएछ।
हो, हजुर हजुर हजुर, फेसबुकमा लाग्नु।
हालेको केही समयपछि चाहिँ कसैले रिपोर्ट गरेछन् कि क्या हो, त्यो फेसबुक गायब भएछ, त्यो आइडी गायब भएछ।
हजुर हजुर, ए
अब यो कुरा चाहिँ तपाईँले चाहिँ अब मलाई नै सोध्नुभयो, किन सोध्नुभयो कि बा तपाईँले मिडिया खपत गर्न खोज्नुभएको हो कि के हो कसो हो?
हजुर, होइन होइन, तपाईँलाई एउटा केही अब यो विषयमा केही जानकारी हुन्छ कि भनेर तपाईँको व्यक्तिगत रूपले धारणा राखिदिनु भनेर मैले सोधेको मात्रै यो विषयमा।
तपाईँले मिडिया खपत गर्नको लागि त होइन नि।
होइन, त्यो त होइन। जस्तै अब तपाईँले हर्क साम्पाङ र बालेनको विषयमा कुरा गरिरहँदाखेरि तपाईँको रूपमा हर्क साम्पाङ र बालेन शाहमा के फरक छ?
ए बालेन भनेको व्यक्तिगत रूपमा के फरक हुनु र? बालेन भनेको नेपालका राष्ट्रपति भन्न आए प्रधानमन्त्री हुन्, शक्तिशाली प्रधानमन्त्री हुन्।
हजुर हजुर हजुर
रासपा राष्ट्रिय स्वतन्त्र पार्टीले गत चाहिँ फागुन 21 गते 2082 फागुन 21 गते भएको सफलतापूर्वक विशेष प्रतिनिधि सभाको चुनावमा 282, 275मा 282, 2/3 झन्डै दुईमा चाहिँ ज्यादा 84 जति आएको भए हुन्थ्यो।
हजुर
त्यसो भएको कारणले बालेन शाह भनेको नेपालका शक्तिशाली र युवा प्रधानमन्त्री हुन् र हर्क साम्पाङ भनेको त अहिले माननीय सांसद मात्र हुन्, श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष त हुन्।
हजुर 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 हजुर, होइन, हिजोको दिनमा हर्क साम्पाङ पनि उहाँ प्रधानमन्त्री हुन्छु भनेर एकदमै जोड गर्नुभएको थियो नि त, त्यसमा चाहिँ के फरक होला उहाँ र?
होइन, त्यो त उहाँले अस्ति बोलिसक्नु भयो नि, तपाईँ मिडियाकर्मीले त याद राख्नुपर्ने त त्यो।
हजुर, त्यो त हो कि।
मैले भने श्रम संस्कृति पार्टीले 2/3 बहुमत ल्याउँछ, म प्रधानमन्त्री हुन्छु भनेर चुनाव जित्नको लागि, चुनावी खपतको लागि मैले बोलेको हो।
हजुर हजुर, हो।
म हुन सकिनँ, जनताले पत्याएन नि त, के बिग्रियो त भनेर उहाँले आफै स्पष्टीकरण दिइसक्नु भएको छ नि। त्यसो भएर
यदि हर्क साम्पाङ प्रधानमन्त्री भएको भए के हुन्थ्यो होला?
हर्क साम्पाङ प्रधानमन्त्री भएको भए के हुन्थ्यो त्यो चाहिँ काल्पनिक कुरा हो, हुने सम्भावना चाहिँ कमै थियो।
हजुर
अब जनताले चाहिँ बालेन शाहको पनि त 100% हुन्छन् भन्ने त थिएन नि त, उहाँलाई गराए अब के हुन्थ्यो र सबले स्वीकार्नु पर्थ्यो नि अब चाहिँ हुनुभएको भए, तर सम्भावना कम थियो र त।
हजुर हजुर, थिएन। हजुर,
तपाईँकै मिडियाबाट मैले चाहिँ भने त तपाईँकै मिडिया मार्फत सम्भावना छैन है, उहाँ फेसबुकै प्रधानमन्त्री है, उहाँ चाहिँ भित्ते प्रधानमन्त्री है, उहाँबाट सम्भव छैन है, मलाई त्यो थाहा थियो र भनेको क्या।
भन्नुभएको थियो। हजुर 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 हजुर,
तर त्यसको मतलब उहाँलाई मैले चाहिँ फेरि पनि केही न केही श्रम अभियान मार्फत आएको मान्छे, चाहिँ धरानको चर्चित मेयर, केही न केही गरौँ भन्ने मान्छे भएको कारणले गर्दा उहाँलाई मैले खुइल्याउन, दबाउन, उहाँलाई चाहिँ ह्युमिलिएट गर्न, अपमान गर्न म चाहन्न।
ए हजुर हजुर हजुर
त्यतिखेर म पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीका चाहिँ उम्मेदवारलाई जिताउने अभियानमा हुँदाखेरि मैले पनि हर्क साम्पाङको चाहिँ टिम लगायत विपक्षी दलको टिम, श्रम संस्कृति पार्टीको टिमलाई गलाउनका लागि मैले पनि विभिन्न कुराहरू बोलेको थिएँ।
हजुर हजुर हजुर
त्यतिखेर प्रधानमन्त्री भइहालेको भए चाहिँ मैले पनि त विपक्षीलाई दबाउनको निमित्त भित्ते प्रधानमन्त्री भने, स्टाटसै फेसबुकै प्रधानमन्त्री भने भन्ने क्लियर चाहिँ तपाईँले स्पष्टीकरण दिन्थे।
हो,
त्यसो भएको कारणले गर्दा अहिले भएका कुराहरूमा हर्क साम्पाङले सशक्त विपक्षीको रोल खेलुन्, बालेन शाहले सशक्त सत्तापक्षको भूमिका खेलुन्।
हजुर
अहिले अमेरिकाको एउटा चाहिँ ख्यातिप्राप्त चाहिँ म्यागजिनले पनि बालेन शाह विश्वका शक्तिशाली प्रधानमन्त्रीहरूमध्ये, राष्ट्र सरकार प्रमुखहरूमध्ये अर्थात् राष्ट्र प्रमुखहरूमा अब जुन तरिकाले बालेन चाहिँ शाहको प्रधानमन्त्रीत्व, रासोपाको झन्डै 2/3 जनमत प्राप्त गरेको सरकारले अब सुशासनको पक्षमा यो देशको हरेक क्षेत्रको चाहिँ एउटा आशा जगाउने पाटोमा चाहिँ काम गरिरहेको छ, जसमा चाहिँ जस्तै राहदानी अनि सवारी साधन अनुमति पत्रहरू अहिले हुलाक मार्फत, कुरियर मार्फत जनताको घरमा पुर्याउने काम मकवानपुरबाट सुरु भयो।
हजुर,
त्यो पत्रकार मित्रले कल्पना गर्नुभएको थियो?
त्यो चाहिँ थाहा भएन।
क्यु लाग्नु पर्थ्यो, लाग्ने गर्थ्यो नि पहिला त, वर्षौँ चाहिँ पर्खिनु पर्थ्यो, छाप्नु नै चाहिँ कति बेर लाग्थ्यो, चाहिँ वर्षौँ वर्षौँ चाहिँ सवारी चाहिँ साधनको चाहिँ अनुमति पत्रहरू चाहिँ कति घन्टौँ वर्षौँ पर्खिनु पर्थ्यो।
हो, धेरै लाग्यो, वर्षौँ लाग्यो। पर्खिनु पर्थ्यो।
हो, त्यो चाहिँ अहिले छिटोभन्दा छिटो गर्ने काम त्यसरी अगाडि बढाएको कन्डिसन छ।
हजुर।
त्यति मात्र नभएर चाहिँ 100 बुधे चाहिँ सुशासन चाहिँ जनताका डे टु डे कामहरूलाई परिवर्तन गर्ने काममा अगाडि बढाएको छ। त्यति मात्र ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ योभन्दा अगाडिको सरकारले चाहिँ घोषणापत्र चाहिँ आफ्नै सरकारको मात्र हुन्थ्यो।
ए, अब अहिलेको चाहिँ
अहिले चाहिँ कम, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले चाहिँ त्यति मात्र नभएर यता आयो चाहिँ नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र अहिले आएर चाहिँ राप्रपा राष्ट्र प्रजातन्त्र पार्टी, छवै राष्ट्रिय दलको चाहिँ घोषणापत्रले कलेक्सन गरेर जम्मा 18-19 बुँदे कति चाहिँ गरेर सरकारको घोषणापत्र बनाएर अगाडि बढाएको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्रत्येक चाहिँ प्रदेशका 6वटा 7वटा प्रदेश छ यहाँनिर, जसमा चाहिँ यो प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सबै निर्वाचित चाहिँ संसदहरूलाई राखेर प्रधानमन्त्री बालेन शाहले सबैको कुरा प्रत्येक तत्त्व 275 निर्वाचन क्षेत्रमा संसदहरूको समस्या के के छन्, म राष्ट्र स्वतन्त्र पार्टीको संसद मात्र नभनिकन म सबैको समस्यालाई सबै देश विकासको निमित्त, निर्वाचन क्षेत्र विकासको निमित्त मैले भूमिका खेल्छु भनेर अहिलेका प्रधानमन्त्री, अहिलेका आशाका केन्द्र बालेन शाहले चाहिँ एउटा आशा जगाइदिनु भयो।
हजुर हजुर
योभन्दा अगाडिको नेपाली राजनीतिको प्र्याक्टिसै थिएन। त्यसो भएको कारणले बालेन शाहले केही गर्न खोजिरहेका छन्। त्यसो भएको कारणले बालेन शाहलाई हामीले काम गर्न दिउँ, रासोपाको चाहिँ प्रधानमन्त्रीलाई, रासोपाको नेतृत्व भएको प्रधानमन्त्रीलाई काम गर्न दिउँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ लगायत चाहिँ अन्य विपक्षी दलहरूले सशक्त भूमिका खेलुन् भन्ने मेरो कुरा छ। त्यसो भएको कारणले मैले हर्क साम्पाङ र बालेन शाहलाई फरक छुट्याउने होइन कि बालेन शाहले सत्तापक्षको तर्फबाट सशक्त काम गरेर अगाडि बढुन्, हर्क साम्पाङले सशक्त प्रतिपक्षको भूमिका खेलोस्।
हजुर हजुर
अनि मेरो यो कुरा छ, यसलाई चाहिँ मैले तपाईँको मिडिया मार्फत चाहिँ राखेँ।
हजुर। बालेन शाहको हजुरले कुरा गरिरहँदाखेरि एउटा प्रश्न गर्न मन लाग्यो हजुरलाई। बालेन शाहको त सुन मात्रै 129 तोला सुन मात्रै उहाँको सम्पत्ति देखाएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मैले यसलाई चाहिँ केही भन्न चाहदिनँ। उहाँसँग चाहिँ वैधानिक रूपमा कमाएको सुन छ भनेदेखि, उहाँसँगले वैधानिक पसिना बगाएर चाहिँ कमाएको सुन छ भनेदेखि उहाँसँग भएको चाहिँ दर्शाउँदाखेरि के आपत्ति होइन?
हजुर हजुर हजुर
उहाँसँग वैधानिक रूपमा कमाउनु भएको छ, उहाँले गर्ने काम चाहिँ सबैलाई चाहिँ मिलाएर अगाडि बढ्नुहोस्।
हजुर
सत्तापक्ष प्रतिपक्ष नभनिकन यो देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, जनताको डेलिभरीलाई केन्द्रमा राखेर, सुशासनलाई केन्द्रमा राखेर, हरेक कुरालाई चाहिँ केन्द्रमा राखेर अगाडि बढ्नुहोस्।
हजुर।
अब उहाँका मन्त्रीहरूले उहाँले वैधानिक, उहाँ त्यो शङ्कास्पद छ भने उहाँहरूलाई छानबिन गरे भइहाल्यो नि।
जनताको त प्रश्न हुन्छ नि त, अहिलेको समयमा 129 तोला सुन भनेको करोडभन्दा पनि धेरै महँगो त्यो मूल्यमा जान्छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो त उहाँले वैधानिक रूपमा कमाउनु भएको छ भनेदेखि त्यसलाई हामीले आपत्ति जनाउनुहुन्न। तर अवैधानिक ढङ्गले कमाउने परिस्थिति अहिलेका चाहिँ सरकार प्रमुख, अहिलेका मन्त्रीहरूले पनि गऱ्यो भने त्यो त छानबिनको दायरामा ल्याए भइहाल्यो नि।
हजुर।
तर चाहिँ सामान्य सुन अब आफूसँग जति छ त्यसलाई सम्पत्ति आफूसँग भएको सम्पत्तिलाई सार्वजनिकरण गर्ने परिस्थितिबाट यो आएको कुरामा त्यति साह्रो चाहिँ हाउगुजी हङ्गामा चाहिँ अनावश्यक टिक्का टिप्पणी गर्नुहुन्न भन्ने चाहिँ मेरो कुरा छ।
जस्तै हामी अन्तिम चरणमा आइसक्यौँ। अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
म अन्तिममा तपाईँको मिडियालाई चाहिँ सत्य बोली तितोको खबर र मिडियाकर्मी नाम्जा भोटे भाइ, तपाईँ म जता भए पनि एकपल्ट बोलिदिनुहोस्, तपाईँको चाहिँ गतिविधिहरूमा म आइदिन्छु भनेर तपाईँ कभर गरिरहने, हाम्रा गतिविधिहरूलाई अगाडि बढाइरहने तपाईँ एकजना इमान्दार, सशक्त, जुझारु पत्रकार भाइलाई धन्यवाद।
तितो खबर।
सत्य बोली तितो खबरलाई पनि धन्यवाद। र देश विदेशमा छरिएर रहनुभएका चाहिँ आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढिलै भए पनि नयाँ वर्ष 2083 को पावन अवसरमा सुख, शान्ति, समृद्धिसहित उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद समयको लागि।